हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज मैले अलिकति फरक विषयको भिडियो लिएर आएको छु। यदि तपाईहरु बिजनेस गर्नुहुन्छ र अनलाइनमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले एकदमै सही गर्नुभएको छ। यदि तपाईहरु बिजनेस गर्नुहुन्छ तर अनलाइनमा हुनुहुन्न भने चाहिँ तपाईहरु जति सक्दो चाँडो अनलाइनमा जानुपर्ने हुन्छ, किनभने अहिलेको ट्रेन्ड अनलाइन ट्रेन्ड हो र पछि आउने जुन समय हुन्छ त्यसमा व्यवसाय गर्ने तरिका नै पहिलाको जस्तो रहने छैन। हामीले अहिले देखिरहेको छौँ विभिन्न टाइपको सोसल मिडियाहरू छन्। अहिले चाहिँ म्याक्सिमम व्यक्तिहरू बच्चादेखि बुढासम्म हैन, जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई हेर्ने हो भने सबैजना अनलाइनमा चाहिँ सोसल मिडियाहरूमा चाहिँ इङ्गेज भइरहनु भएको छ। चाहे त्यो फेसबुक होस्, चाहे इन्स्टा, चाहे युट्युब रिल्स अथवा युट्युब अथवा हामी अरू जुन प्लेटफर्महरू छन् सोसल मिडियाको, जुनमा पनि हेर्ने हो भने धेरै व्यक्तिहरू चाहिँ आफ्नो आफ्नो चोइस अनुसारले इङ्गेज भइरहनु भएको छ। त्यो कारणले अहिलेको अबको व्यापार भनेको पहिला जसरी अब एडभर्टाइज गर्नु पर्यो भने पत्रिकामा दिने अथवा टिभीमा बजाउने अथवा कसरी हुन्छ, पोस्टर टाँसेर हुन्छ कि अथवा कसरी हुन्छ, त्यसरी बिजनेस हुन्थ्यो, एडभर्टाइजर हुन्थ्यो। अहिले त्यो रहेन हैन। हामीले सोसल मिडियाको माध्यमबाट फ्री एडभर्टाइज गर्न सक्छौँ र सोसल मिडियामा भएको अल्गोरिदमले चाहिँ के गर्छ भने जसलाई जे कुरामा इन्ट्रेस्ट छ नि हो त्यही नै इन्ट्रेस्ट भएको व्यक्तिहरूलाई चाहिँ हामीले सेयर गरेको कन्टेन्टहरू चाहिँ पुग्छ। भनेपछि हामीलाई म्याक्सिमम कस्टमरहरूसँग पुग्नको लागि चाहिँ धेरै हेल्प हुन्छ। मानौँ मैले एक्सेलको क्लासेसहरू चलाउँछु, मैले क्लासेस सँगै मैले भिडियो ट्युटोरियलहरू पनि बनाउँछु। मैले बनाएको भिडियो ट्युटोरियलहरू जसलाई एक्सेलसँग इन्ट्रेस्ट छ, जसलाई त्यो चाहिन्छ, जसलाई मनपर्छ, उहाँहरूलाई मात्रै पुग्छ कि मेरो भिडियो हैन। तपाईँहरूले चाहिँ मानौ टी सर्ट बेच्नुहुन्छ, टी सर्ट बेच्नुहुन्छ भने तपाईँहरूले सोसियल मिडियामा कन्टेन्ट बनाउनुहुन्छ, भिडियो अथवा फोटो, त्यो भनेको तिनै व्यक्तिलाई मात्रै पुग्छ जसलाई चाहिँ इन्ट्रेस्ट छ त्यसमा। भनेपछि हामीले पहिला टिभी हेर्ने बेलामा जुन एड आउँथ्यो मलाई मन पर्दैन थियो भने पनि त्यो हेर्नु पर्थ्यो। पत्रिकामा आउँथ्यो एडहरू अथवा जुन विज्ञापनहरू हुन्छ त्यो मलाई मन पर्दैन भने पनि हेर्नु पर्थ्यो। तर अहिले त्यो छैन। मलाई जे मनपर्छ, जेमा मलाई इन्ट्रेस्ट छ त्यही त्यही एडहरू मेरो लागि आइरहेको हुन्छ हैन। तपाईँहरूलाई जेमा इन्ट्रेस्ट छ तपाईँहरूले दुई चारचोटि एउटै चिज हेर्नुभयो भने तपाईँलाई चाहिँ टिकटक भनौँ, फेसबुक भनौँ, जुनसुकै सोसल मिडियाले पनि तपाईँहरूलाई त्यही टाइपको कन्टेन्ट नै डेलिभर गरिरहेको हुन्छ। भनेपछि अहिलेको मार्केटिङ स्ट्राटेजी हेर्ने हो भने पनि डिजिटल मार्केटिङमा एकदमै एडभान्स्ड भइसकेको छ है। हामीले मोर कस्टमर पाउन सक्छौँ है। अनलाइनमा जब हामी जान्छौँ नि हामीले मोर कस्टमर पाउन सक्छौँ है। म फेरि एकचोटि भन्छु, यदि तपाईँहरू अनलाइनमा हुनुहुन्न भने है अनलाइनमा गइहाल्नुहोस्, किनभने अनलाइनमा छैनौँ, फिजिकल हामीसँग स्टोर छ, फिजिकल बिजनेस छ भने के हुन्छ भन्दा तपाईँको मानौ म काठमाडौँमा छु, काठमाडौँको एउटा मार्गमा एउटा चाहिँ क्षेत्रमा बसेर मैले बिजनेस चलाइरहेको छु भने मेरो क्षेत्रको 1-2 किलोमिटर वरिपरिको क्लाइन्टहरू अथवा स्टुडेन्टहरू आउँछन् अथवा त्यही एरियामा मात्रै बिजनेस हुन्छ। जब म अनलाइनमा हुन्छु नि, म अनलाइनमा हुँदाखेरि मैले वाइड रेन्जमा चाहिँ मैले स्टुडेन्टहरू पाएको छु, मैले क्लाइन्टहरू पाएको छु। कुनै विदेशमा हुनुहुन्छ, कुनै नेपालमा हुनुहुन्छ, नेपालको पनि काठमाडौँमै मात्रै होइन कि थुप्रै सिटीहरूबाट चाहिँ मसँग जोडिनुहुन्छ। भनेपछि मैले वाइड रेन्जमा चाहिँ कस्टमरहरू पाएको छु, मैले मेरो बिजनेसको एरिया चाहिँ वर्ल्ड वाइड बनाउन पाएको छु। त्यो कारणले पनि तपाईँहरू पनि अनलाइनमा जानुपर्छ। अनलाइनमा जानै पर्ने रिजन चाहिँ एउटा यो भयो हैन। त्यस्तै गरेर अर्को रिजन भनेको चाहिँ 24/7 है। हामी अफलाइन बिजनेसमा के हुन्छ भन्दा हामी त्यहीँ जानुपर्ने हुन्छ जहाँ हाम्रो बिजनेस छ त्यहीँ जानुपर्ने हुन्छ, जहाँ स्टोर छ त्यहीँ जानुपर्ने हुन्छ, जहाँ हाम्रो अफिस छ त्यहीँ जानुपर्ने हुन्छ। तर अनलाइनमा के हुन्छ भने हामी कुनै पनि बेलामा बिजनेस गर्न सक्छौँ, बसेर, उठेर, सुतेर, खाँदा खाँदै जहाँ भए पनि त्यहीँबाट हामी बिजनेस गर्न सक्छौँ है। जस्तो मानौ म खाना खाँदैछु, मलाई कुनै अर्डर आयो अनलाइनको माध्यमबाट, म तुरुन्तै रिप्लाई गर्न सक्छु हैन, तुरुन्तै रिप्लाई हुन्छ। त्यस्तै गरेर हामीले केही पर्चेस गर्नु पर्यो, केही खरिद गर्नु पर्यो भने हामीले जहाँ बसेर पनि हिँड्दा हिँड्दै ट्राभल गर्दा गर्दै हैन, जहाँ भए पनि हामीले खरिद गर्न सक्छौँ। होइन भने हामी त्यहीँ जानुपर्ने हुन्छ, त्यही स्टोरमा जानुपर्ने हुन्छ, जहाँ हामी बिजनेस गर्न चाहन्छौँ त्यहीँ जानुपर्ने हुन्छ। अनलाइनमा के हुन्छ भने हामी सबै डिटेलहरू अनलाइनको माध्यमबाट हेर्न पनि सक्छौँ, देख्न सक्छौँ क्लियरली। अब यसमा कतिपय डिसएडभान्टेज पनि छ, त्यसमा बेनिफिट मात्रै हुँदैन, बेफाइदाहरू पनि छन्। जस्तो फ्रड हुने, स्क्यामहरू हुने चान्सेस पनि हुन्छ। तर त्यसलाई छुटाउने, त्यसलाई चाहिँ त्यो भेरिफाई गर्ने केही माध्यमहरू छन्। हामीले सबैलाई ट्रस्ट गरिहाल्नुपर्छ अनलाइन भन्दैमा भन्ने हुँदैन, हैन। तपाईँहरूले यदि बिजनेस गर्नुहुन्छ भने चाहिँ जति सक्दो मोर डिटेल हैन तपाईँहरूले पब्लिस गर्नुपर्ने हुन्छ, अनि बल्ल तपाईँहरूलाई ट्रस्ट गरिन्छ कस्टमरको माध्यमबाट। भन्नाले तपाईँहरूसँग सोसल मिडिया छ, तपाईँहरूले सोसल मिडिया चलाउनुहुन्छ, जहाँ पनि तपाईँहरूले पोस्ट गर्नुहुन्छ त्यहाँ एकदमै क्लियरली आफ्नो इन्ट्रोडक्सन, त्यहाँ क्लियरली आफ्नो बिजनेसको बारेमा अथवा आफ्नो बिजनेसको एरिया हैन जति सक्दो धेरै पब्लिस गर्नुहोस्, ताकि कस्टमरलाई तपाईँहरूको ट्रस्ट होस्, हैन। अनि रजिस्ट्रेसन डिटेल्सहरू त्यो चाहिँ पब्लिस गर्न सकिन्छ केही हदसम्म। र पब्लिस गर्नको लागि तपाईँहरूले अब अनलाइन प्लेटफर्म, सोसल मिडिया मात्रै नभइकन साइटहरू बनाउन सक्नुहुन्छ, वेब पेजहरू डेभलप गर्न अथवा गराउन सक्नुहुन्छ, ताकि अझै ट्रस्टेबल होस्, हैन। र अहिले रिसेन्टली अथवा अब आउने दिनहरूमा चाहिँ सरकारले पनि यसलाई अलिकति व्यवस्थित गर्दैछ इ कमर्स साइटहरूलाई, हैन, त्यो न्युजमा आइरहेको छ। त्यो व्यवस्थित गरेको राम्रो हो। हुन चाहिँ अब जसरी हुँदै जान्छ त्यसरी हेर्दै जाउँ, के रुलहरू आउँछन्, के नियमहरू आउँछन्। जे होस्, अनलाइनमा धेरै फाइदाहरू छन्। अनलाइनको माध्यमबाट यदि हामी व्यापार गर्छौँ भने अनलाइनमा गयौँ भन्दैमा फिजिकललाई छोडिहाल्नुपर्छ भन्ने छैन। फिजिकल व्यवसाय चलिरहेकै हुन्छ, फिजिकल बिजनेस चलिरहेकै हुन्छ र अनलाइनलाई हामीले प्लस पोइन्टको रूपमा युज गर्न सक्छौँ। हामीले मोर कस्टमर र हामी 24/7 अभाइलेबल हुन सक्छौँ त्यसको लागि, हैन। जहाँ बसेर पनि, जहाँ गएर पनि, हिँड्दा हिँड्दै, गुड्दा गुड्दै, उड्दा उड्दै जहाँ बसेर पनि हामी व्यवसाय गर्न सक्छौँ। र यो भयो, यो चाहिँ हामीले कति टाइम दिनुपर्ने हुन्छ, कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा। र त्यस्तै गरेर कस्टको कुरा गर्ने हो भने पनि कस्टमा फिजिकल स्टोरको लागि हामी अलिकति चलेको ठाउँमा बस्नुपर्ने हुन्छ, चलेकै ठाउँमा गएर हामीले बिजनेस गर्नुपर्ने हुन्छ। यदि हामी रुममा छौँ, यदि हामी चाहिँ एकदमै अलिक भित्रपट्टिको चाहिँ साइटमा छौँ, हाम्रो साइट अलिकति त्यति मिड बजारमा अथवा चहलपहल हुने ठाउँमा छैन भने चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ। तर अनलाइनको लागि चाहिँ बजारको बिचमै बस्नुपर्छ भन्ने छैन। एउटा रुम अथवा अलि भित्रपट्टि गल्लीमा जहाँ बस्दा पनि भइ नै हाल्छ, कम चहल पहल हुने ठाउँ अथवा हामीले थोरै मान्छेहरू आवत जावत गर्ने ठाउँमा पनि अनलाइन व्यवसाय चलाउन सक्छौँ। त्यो कारणले कस्ट इफेक्टिभ हुन्छ। जब हामी फिजिकल स्टोर बनाउँछौँ, हामीले ठुलो एरिया चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ, ठुलो एरियामा चाहिँ हामीले चाहिँ हाम्रो बिजनेसलाई सेटअप गर्नुपर्ने हुन्छ भने अनलाइनको लागि चाहिँ हामीले ठुलो एरियालाई सेटअप गर्नु पर्दैन। मैले जे पनि कुराहरू भनिरहेको छु प्रायः तपाईँहरूलाई थाहा छ यो कुरा है, प्रायः तपाईँहरूलाई थाहा छ, तैपनि मैले अलिकति यो चाहिँ तपाईँहरूलाई अलिकति फेरि बुस्ट गराउन खोजेको हो, हैन। तपाईँहरूलाई थाहा भइरहेकै कुराहरू हो, तर अहिले अलिकति मैले प्लस गरिदिएको ताकि तपाईँहरूलाई छिटो त्यो रियलाइज होस्। यो चाहिँ स्पेसली जो अनलाइनमा हुनुहुन्न उहाँहरूको लागि मैले भन्न खोजेको है। जो अनलाइनमा हुनुहुन्छ ठिक छ, एकदम बेटर गरिरहनु भएको छ, हैन। अब मानिसहरूको, अबको मानिसहरूको भनौँ अथवा पुरानै मानिसहरूको पनि चोइसहरूमा चाहिँ पहिलाको जस्तो छैन, डिफ्रेन्ट भइसकेको छ। तुरुन्तै मानिसहरूको चोइसहरू चेन्ज हुन्छ। त्यो पनि भयो। र अर्को कुरा चाहिँ टाइम हेर्ने हो भने टाइम छैन अहिले, कसैसँग पनि टाइम छैन, खर्चहरू बेसी छ, महँगी बढेको छ। त्यो कारणले गर्दाखेरि छिट्टो जे पनि गर्नुपर्ने हुन्छ छिट्टो गर्नुपर्ने हुन्छ। पहिलाको जस्तो बिस्तारै जाने, बजारमा परसम्म जाने, आरामले हिँड्दै हिँड्दै जाने, सपिङ गर्ने अनि फेरि आइसक्रिम खाँदै फर्किने त्यो जमाना अब छैन। त्यो जमाना अलिक कम भइसक्यो भनौँ न। अहिलेको जमाना कस्तो छ भन्दाखेरि छोटो समयमा धेरै काम गर्नुपर्ने छ, छोटो समयमा धेरै कमाउनु पर्ने छ, प्रेसरहरू धेरै छन्। त्यो कारणले पनि अब पढ्नु पर्यो भने फुर्सद निकालेर बिहानभरिको टाइम लगाएर कहीँ गएर पढ्ने भन्ने त्यस्तो पहिलाको जस्तो छैन। घरमै बसेर, बेडमै बसेर खाँदा खाँदै पढ्ने। जस्तो मैले क्लासेसहरू लिन्छु, कतिजना साथीहरू बेडबाट क्लास लिनुहुन्छ, कतिजना साथीहरू खाना खाँदै क्लास लिनुहुन्छ हैन। जसरी लिए पनि भयो, बुझ्नु पर्यो, सुन्नु पर्यो हैन। टाइमको सेभिङ भयो। त्यो जाने र आउने टाइममा जस्तो बजारसम्म जाने, 2 किलोमिटरसम्म जाने, त्यहाँबाट फेरि फर्केर आउने त्यो टाइम हैन, 2 किलोमिटर भन्दा 2 किलोमिटरकै कुरा होइन कि जस्तो आधी घन्टा जाने आधी घन्टा आउने, त्यो गर्नुभन्दा त्यो 1 घन्टामा त अरू काम हुनसक्छ हैन, अरू काम हुनसक्छ। अफिस छिटो जान सकिन्छ, व्यवसायमा हामी छिटो इन्भल्भ हुन सक्छौँ, जे गरिरहेको छौँ त्यो छिटो हुनसक्छ, छोटो समयमा धेरै कामहरू हुन सक्छन्। त्यो कारणले पनि अनलाइन अलिकति इफेक्टिभ भइरहेको छ है हैन। जे पनि किन्ने अनलाइनबाट किन्ने। फिजिकल बिजनेसहरू चलेन भनेर कसैलाई दोष दिने होइन हैन। मानिसहरूको रुचि चेन्ज भयो त के गर्ने, हामी पनि त्यही अनुसारले जाने हो नि त हैन। हामीसँग फिजिकल स्टोर छ तर अनलाइन गर्नेहरूले चाहिँ राम्रै गरिरहेछन् भने हामी पनि अनलाइनमा जानु पर्यो हैन। मानिसहरूले अनलाइनमा किन्न चाहन्छन् भने ठिकै छ त, अनलाइनमै किन्ने, अनलाइनकै लागि हामी सेटअप हुने, अनलाइनकै लागि रेडी हुने। त्यो कारणले फेरि पनि मैले भने यदि तपाईँहरू अनलाइनमा हुनुहुन्न भने चाहिँ जतिसक्दो चाँडै अनलाइनमा तपाईँहरू गइसकेको हुनुपर्छ है। अनलाइनमा तपाईँहरू जानुभयो भने चाहिँ बेटर हुन्छ। र अर्को, हामीले बिजनेसलाई स्केल गर्न चाहन्छौँ, ठुलो गर्न चाहन्छौँ, हामीले ग्रोथ गर्न चाहन्छौँ भने पनि अनलाइन एउटा चाहिँ बेटर हुनसक्छ। अनलाइन किन बेटर हुन्छ भने हामीले अघि मैले भनेको जस्तो कस्टको कुरामा पनि थोरै कस्टमा हामीले हाम्रो बिजनेसलाई स्केल गर्न सक्छौँ। किनभने स्टोर एउटा लिएर फोटो भिडियोको माध्यमबाट हामी सेल गर्ने हो हैन। फिजिकल स्टोरमा जस्तो हामी ठुलो एरिया लिएर हैन कस्टमरहरूलाई चाहिँ, कस्टमर आफ्नै ठाउँमा बसेर हेर्छ नि, कस्टमरलाई जे हेर्नु छ आफ्नै ठाउँमा बसेर हेर्छ हैन। बस अलिकति ट्रस्टेबल भइसकेको छैन, हुन्छ बिस्तारै हैन, पहिलाभन्दा अलि अहिले ट्रस्टेबल भइरहेको छ, पछि अझ बेटर होला हैन। जस स्केल गर्न र हामीले चाहिँ ग्रो गर्नको लागि चाहिँ हामीलाई एकदमै हेल्प हुन्छ अनलाइनमा। फिजिकलमा जस्तो अब बजारमा बस्यो, अलिकति चल्ने ठाउँमा बस्यो, महँगो छ हैन रेन्टहरूको कुराहरूमा पनि। त्यो कारणले अनलाइनमा चाहिँ कस्ट पनि कम पर्ने, बढाउन जतिसुकै बढाउँछु भने पनि भयो हैन। हामीसँग इ कमर्स साइट छ, वेबसाइटहरू छ भने अलिकति हामीले चाहिँ एक्स्ट्रा पे गरेर हामीले स्पेसहरू बढी लिने मात्रै हो। पेजहरू जति क्रिएट गरे पनि हामीलाई स्टोरेजको पैसा लाग्ने हो हैन, त्यो चाहिँ एरियाको पैसा लाग्ने होइन। त्यो कारणले पनि अनलाइन बिजनेस चाहिँ ग्रो हुँदैछ हैन। एक त कस्टमरको चोइस अनुसारले बिजनेस गर्ने व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। कस्टमरले त्यस्तै खोजिरहेको छ भने हामी पनि त्यसरी नै चेन्ज हुनुपर्ने हुन्छ है। र कस्टमरको डेटाको कुरा गर्ने हो भने जस्तो पहिला कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो बिजनेसमा को आयो को गयो हामीलाई थाहा हुँदैन हैन। थाहा हुन्छ तर त्यो पल्ला घरको मान्छे, त्यो मान्छे, त्यो मान्छे फेरि बाटोमा भेट्यो भने हेलो हाई त भइहाल्छ, आइरहने मान्छे गइरहने मान्छे। तर बिजनेसमा एक्ज्याक्ट को हो, कहाँबाट आउँछ, फोन नम्बर के हो, इमेल के हो हैन, सबै डेटा यदि हामीसँग कलेक्ट भयो भने हामीले अफरहरू सेयर गर्न सक्छौँ, हामीले उनीहरूलाई रिकल गर्न सक्छौँ फोनबाट, एसएमएसबाट हैन। जस्तो तपाईँहरूले विभिन्न एपहरू चलाउनुहुन्छ है, एपहरू चलाउँदाखेरि तपाईँहरूलाई चाहिँ एकचोटि त्यो एप चलाइसके पछाडि नोटिफिकेसन आएको आए आएको आए गर्छ बेला बेलामा। त्यो एडभर्टाइज हो, फ्रीको एडभर्टाइज हो। तपाईँहरूले एकचोटि साइन इन गर्नुभयो, तपाईँहरूलाई इमेल आइरहन्छ हैन। त्यो एडभर्टाइजहरू भयो, फ्रीको एडभर्टाइज भयो हैन। बिहाइन्ड the scene के होला अलग कुरा, तर जब हामीसँग डेटा आउँछ नि कस्टमरको, हामी उनीहरूलाई फलो गर्न सक्छौँ। फिजिकल स्टोरमा यो हुँदैन, को आयो को गयो सक्यो, फेरि आयो भने आयो, आएन भने आएन हैन। त्यो कारणले पनि कस्टमरको डेटा हामीसँग कलेक्सनको लागि पनि अनलाइन चाहिँ एकदमै बेटर छ है। अफलाइनमा हामी को कस्टमर आयो नाम लेख्ने, ठेगाना लेख्ने, फोन नम्बर लेख्ने, त्यो प्रायः कम नै हुन्छ हैन, प्रायः कम हुन्छ भनौँ न। र डेटा अनि इन्साइट्सको कुरा गर्ने हो भने इन्साइट्स भन्नाले फ्युचरको प्लान गर्नु पर्यो। कतिजना कस्टमर आयो होला वर्षभरिमा अथवा मन्थली हैन, पहिला कति आउँथ्यो, अहिले यो महिनामा कति आइरहेछ, ग्रो गरिरहेको छ कि डाउनतिर गइरहेको छ कि, कुन महिनामा राम्रो सेल हुन्छ, कुन महिनामा कम सेल हुन्छ हैन, त्यो सबै कुराहरू अनलाइनको माध्यमबाट हामी व्यापार गरिरहेको छौँ भने चाहिँ प्रायः हामीसँग एकुरेट डेटा हुन्छ। एकुरेट डेटा भइसके पछाडि हामीसँग इन्साइट्स पनि एकुरेट हुन्छ कि कुन ठाउँको व्यक्तिहरू आए हैन, अनि कुन कुन एज समूहको आयो, कुन देशको आयो हैन, सबै डेटा कलेक्ट भइसकेपछि हामीले सही इन्साइट्स बनाउन सक्छौँ भन्नाले त्यो डेटालाई चाहिँ भिजुअलमा कन्भर्ट गर्न सक्छौँ। जब भिजुअलमा कन्भर्ट हुन्छ तब हामीलाई क्लियर हुन्छ कि कुन महिनामा कति सेल भयो, कुन टाइपको कस्टमरहरू आए, कुन चाहिँ उमेर समूहको आयो, कुन उमेर समूहकोले कुन प्रोडक्ट चाहिँ मन पराइरहेको छ, कुन प्रोडक्ट हाई सेल भइरहेको छ हैन, हरेक कुराहरूको एकुरेट डेटा हुन्छ। एकुरेट डेटा भएपछि अब के हुन्छ भन्दाखेरि अब हामी ट्रेन्डलाई एनालाइसिस गर्न सक्छौँ कि ट्रेन्ड एनालाइसिस गर्ने भन्नाले चाहिँ कसरी गइरहेको छ, उकालो लागिरहेछ कि ओह्रालो लागिरहेछ कि हैन, कुन चाहिँ प्रोडक्ट कम सेल भइरहेको छ, कुन महिनामा बढी सेल भइरहेको छ, कम के भइरहेको छ, फ्युचरको एनालाइसिस गर्न सक्छौँ। त्यो भयो भने चाहिँ हैन, जब एकुरेट डेटा हुन्छ तब हामी एकुरेट इन्साइट्स बनाउँछौँ। एकुरेट इन्साइट्स भएपछि हामी एकुरेट फ्युचरको प्लान गर्न सक्छौँ, बिजनेस ग्रो गर्नको लागि इजी हुन्छ है। यिनै कुराहरू हो हैन। तपाईहरुलाई कस्तो लाग्यो? यदि सही लाग्यो, तपाईहरुलाई मन पर्यो यो भिडियो भने चाहिँ लाइक गर्नुहोला। र यदि तपाईहरु बिजनेस अनलाइनमा गरिरहनु भएको छ र तपाईहरुसँग साइट छैन भन्नाले अब वेब पेजहरू छैनन् भने वेब पेजको लागि पनि तपाईहरु तयार हुनुभयो हुन्छ, किनभने वेब पेज भनेको अनलाइन एउटा प्रेजेन्ट गर्ने माध्यम हो। सोसल मिडिया भनेको मार्केटिङ गर्ने एउटा माध्यम हो हैन। सोसल मिडियाबाट हामी मार्केटिङ गर्छौँ र वेबसाइट अथवा वेब पेजहरूबाट चाहिँ हामी हाम्रो प्रोडक्टहरूलाई चाहिँ अर्गनाइज गर्ने र त्यहाँ एउटा एज अ स्टोर हामीले त्यसलाई रिप्रेजेन्ट गर्ने काम गर्छौँ। त्यो कारणले वेबसाइटहरू छैन भने वेबसाइटहरू पनि तपाईँहरूले प्लान गर्दा हुन्छ, बनाउनु भयो हुन्छ अथवा बनाउन दिँदा हुन्छ है। र त्यस्तै गरेर जो चाहिँ अनलाइनमा हुनुहुन्न र अनलाइनमा अब जाने विचार गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ एकैचोटि वेबसाइट बनाइहाल्नुपर्छ भन्ने छैन हैन। जो चाहिँ भर्खर भर्खर अनलाइनमा लाग्दै हुनुहुन्छ अथवा जाने विचारमा हुनुहुन्छ, सोसल मिडियामा कन्टेन्ट क्रिएट चाहिँ गर्न नछोड्नुहोस् है। यो जति पनि सोसल मिडियाहरू छ यो चाहिँ फ्रीको एडभर्टाइज हो, त्यहाँबाट हामी फ्रीमा एडभर्टाइज गर्न सक्छौँ। मानौँ हामीले कुनै प्रोडक्ट सो गऱ्यौँ, मानौँ कुनै हामीले आफ्नो बिजनेसलाई प्रेजेन्ट गऱ्यौँ, 100जनाले हेऱ्यो भने पनि 100जनालाई हाम्रो बिजनेसको बारेमा थाहा भयो, 200जनाले हेऱ्यो भने 200जनालाई बिजनेसको बारेमा थाहा भयो। मानिलिउँ कुनै कारणले भाइरल नै भइहाल्यो भने पनि हजारौँ मान्छेलाई थाहा भयो। हजारौँ मान्छे मध्येमा कोही न कोही त बिजनेसमा आउँछ, कसै न कसैलाई त हाम्रो प्रोडक्ट चाहिन्छ, कसै न कसैलाई त हाम्रो सर्भिस चाहिन्छ। भनेपछि हामीले फ्रीमा मार्केटिङ गर्न पाइरहेको हुन्छौँ। त्यो कारणले पनि अनलाइन बिजनेसमा सोसल मिडियामा कन्टेन्ट क्रिएट गर्ने काम चाहिँ नछोड्नुहोस्। गर्नुभएको छैन भने आजैदेखि गरिहाल्नुहोस् है। यो चाहिँ जसले गरिरहनु भएको छ उहाँहरूलाई होइन कि जसले गरिरहनु भएको छैन उहाँहरूलाई भन्न खोजेको मैले, र जसले गरिरहनु भएको छ नि उहाँहरूलाई चाहिँ अझ केही बेटर आइडियाहरू छन् भने चाहिँ कमेन्टमा टक्क राखिदिनुहोस् है त, ताकि जसले गरिरहनु भएको छैन नि उहाँलाई चाहिँ केही आइडिया होस् है। तपाईँहरूले गर्दाखेरि के फाइदा भइरहेको छ, नगर्दा के भइरहेको थियो, तपाईँहरूलाई यदि चाहिँ केही छ भने तपाईँहरूको मनमा तपाईँहरूले कमेन्टमा चाहिँ टक्क लेखिदिनुहोस् है त, ताकि अरू साथीहरूलाई पनि ग्रो हुनुको लागि चाहिँ हेल्प होस्। ओके, यो भिडियोमा यति नै। नेक्स्ट केही कुराहरू छ तपाईँहरूलाई भने कमेन्टमा चाहिँ लेख्नु होला है त।